सबभन्दा पहिलो कुरा चाहिँ माटो जुन श्रम संस्कृति पार्टी भ्रष्टाचार रहित हुन्छ, पारदर्शिता हुन्छ। अहिले जति पनि यो पार्टीहरू छ, यिनीहरू छ, भ्रष्टाचारमा लिप्त छन् कि, होइन? त्यही भएर जनतामा एक किसिमको विरक्तपन छ। अब हाम्रो अध्यक्षज्यूले भन्नुभएछ नि, यहाँ मन्त्रीहरूलाई शपथ खुवाउँदाखेरि पहिले के भन्छ, गोपनीयताको शपथ भन्ने कि, उहाँले त्यसलाई चेन्ज गरेर अब गोपनीयता होइन पारदर्शिताको शपथ भन्नुभएछ कि। जसले गर्दाखेरि चाहिँ अब सरकारले के काम गरिरहेछ, कस्तो काम गरिरहेछ, यो कुरा जनताहरूले पनि थाहा हुनु पऱ्यो नि। त्यो धरानमा धेरै राम्रो छ, किनभने धरानमा उहाँले जति गर्नुभयो होइन, अरू कोही नेताले गर्न सकेन। अब उहाँ त अब Guinness Book of World Record राखेको मान्छे हो नि, टेस्टेड मान्छे हो। त्यही भएर जनताले चाहिँ अरूहरूको कुरा सुनेर भ्रममा चाहिँ अरूहरूलाई भोट हाल्ला जस्तो लाग्दैन कि। उहाँहरूले धरानको जनताहरूले आफ्नै स्वविवेक उहाँलाई भोट हाल्नुहुन्छ, किनभने धरानलाई अब त्यस्तो बगर ठाउँलाई चाहिँ त्यस्तो राम्रो पार्क बनाएर होइन, अब यो एक पैसा सरकारबाट नलिकन उल्टा सरकारलाई नगरलाई वर्षको 1 करोड 60 लाख योगदान गरेको छ होइन। त्यस्तो अब पत्थर जस्तो ठाउँलाई चाहिँ उहाँले हिरा बनाउनु भएछ भने अब नेपाल यो त कस्तो भने एक्जाम्पल मात्र भयो होइन। जब उहाँको हातमा नेतृत्व आउँछ नि, नेपाल पत्थरलाई चाहिँ हिरा बनाउन सक्नेमा उहाँसँग मात्र क्षमता छ कि। त्यही भएर चाहिँ यो कुरा चाहिँ धरानको जनताहरूले राम्ररी बुझेको छ। मलाई यो काठमाडौँ क्षेत्र नम्बर 7 कोहरूले चाहिँ विजयी बनाउनुहुन्छ भन्ने आशा छ, किनभने उहाँहरूले चाहिँ अब बुझ्दै हुनुहुन्छ श्रम भनेको के हो, संस्कृति भनेको के हो र के गर्नुपर्छ, र उहाँहरूको समस्या पनि मैले घर दैलो गरेर बुझ्दैछु है। र मैले भने कि उहाँ कतिपयहरूले उहाँ भन्नुहुन्छ तपाईँ एकपल्ट भोट माग्नुहुन्छ, अब त्यसपछि 5 वर्षपछि देखा पर्नु त हुन्छ नि भन्नु, त्यो किसिमको चाहिँ उहाँ कमेन्ट पनि आएको छ होइन। म त्यसलाई चाहिँ रङ हो यो भन्न चाहन्छु कि, किनभने म चाहिँ 7 नम्बर क्षेत्रमा चाहिँ एउटा एकदमै उपलब्ध हुन सक्ने किसिमबाट चाहिँ म प्रस्तुत हुन्छु। मैले चाहिँ अब जुन पर्चा छापेको छ त्यहाँ चाहिँ सबै फोन नम्बरहरू छ होइन। मैले भनेको छु हजुरहरूलाई केही कुनै किसिमको चाहिँ होइन समस्या अथवा छ भने चाहिँ सम्पर्क गर्नुहोला, मैले सक्ने कसरी हुन्छ सहयोग गर्ने होइन, समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने, हामी चाहिँ त्यो पक्षमा चाहिँ जान्छौँ। अरू जस्तो अब जित्यो अब त आनन्दले बस्यो, जनताले वास्तै नगर्ने, अनि फेरि 5 वर्षपछि आयो ल भोट दिनुहोस् है भनेर हात जोडेर माग्ने, त्यो खालको चाहिँ म गर्न चाहन्न। समीर तामाङज्यूले उहाँ अब टेम्पोररी भए पनि एउटा बाँसको पुल त बनाउनु भयो। अरू पार्टीले के गरेछ, खालि भाषण मात्र गरेछ, उता मात्र गरेछ। कुन दिन आएर बालेन्द्र शाहले भन्छ म नेपाली जनताहरू सबैलाई चन्द्रमामा लगाएर राखिदिन्छु भन्ने पनि के भएर मान्छे न हो, सनकी हो, विभिन्न किसिमको सनक जाँदाखेरि के बोल्छ भन्न सकिँदैन है। त्यस कारण गर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहिँ यो भाषण मिठो मिठो भाषण सुनेर यो जनतालाई चाहिँ अब झुक्याउने दिन गयो के। अब चाहिँ कस्तो भने काम गरेर देखाउने दिन आयो कि, केही गरेर देखाउने दिन आयो। यो हर्क साम्पाङले यहाँ मैले कुराहरू सुनिरहेको छु, यदि कसैले पैसा दियो भने होइन पैसा लिनु अनि भोट चाहिँ आफूलाई मन परेकोमा हाल्नु भनेर भनेछ होइन। अनि उहाँले के भन्छ, यो भनेको पाप हो कि, एक पैसा लिनु हुँदैन होइन। यदि तपाईँले त्यो भोट त्यो दलको पैसा लियो भने त्यही दललाई दिनुपर्छ, नभए एक पैसा लिनु हुँदैन भनेर भन्नुभएछ होइन। अब अहिले रवि लामिछानेले के भन्नुभएछ भने पैसा दियो भने लिनुहोस् हजुर, त्यो तपाईँ भ्रष्टाचार गरेर कमाएको पैसा हो, लिनुहोस्, तर भोट चाहिँ मेरोमा दिनुहोस् भनेर। त्यसरी अब जनताले भ्रष्ट हुने सिकाउने एउटा नेता छ, एउटा जनतालाई इमान्दार हुने सिकाउने एउटा नेता छ। अब त्यो त अब जनताले आफैले विवेक प्रयोग गर्नुपर्छ कि, प्रयोग गरेर कुन चाहिँ नेता ठिक कुन चाहिँ नेता बेठिक भनेर यो त अब जनताले चोइस गर्ने टाइम हो। मेरो पुर्ख्यौली घर चाहिँ यहाँ असनमा हो, बालकुमारीमा, जहाँ चाहिँ पहिले, अहिले चाहिँ गर्नु भएन, पहिले चाहिँ कृष्णाष्टमीमा चाहिँ फोटोहरू राखिन्थ्यो, पुर्ख्यौली घर त्यहाँ हो।
पुर्ख्यौली घरै थिएँ अब।
अनि अहिले पनि असार महिनामा चाहिँ कुमारी पूजा हुन्छ, 365 कुमारीहरूलाई चाहिँ पूजा गरिन्छ। त्यसको चाहिँ पूजा चाहिँ हाम्रो घरबाट आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा सांस्कृतिक हिसाबबाट पनि एउटा इस्टाब्लिस परिवार हौँ।
तपाईँसँग चाहिँ एउटा सांस्कृतिक इतिहास पनि जोडिएको रहेछ नि त होइन?
हजुर।
दर्शकवृन्द नमस्ते, हाम्रो प्रश्नमा स्वागत छ। अहिले चुनावको माहौल छ। यस क्रममा समसामयिक विषयमा संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका काठमाडौँ जिल्ला संयोजक तथा काठमाडौँ क्षेत्र नम्बर 7 का उम्मेद्वार मणिराम बहादुर प्रधान। नमस्कार।
नमस्ते,
तपाईँलाई हाम्रो प्रश्नमा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले अब चुनावको माहौल छ होइन, तपाईँ काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवार हुनुहुन्छ होइन। अब तपाईँ विभिन्न घर दैलो गरिराख्नु भएको छ, स्थानीय जनताहरूबाट के कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
यो स्थानीय जनताहरूको जुन किसिमको घर गर्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया साह्रै राम्रो छ। किनभने अहिले अरू पार्टीका उम्मेदवारहरू त्यति घर दैलोमा हिँडेको छ जस्तो लाग्दैनन्। विभिन्न किसिमको यो त्यसमा होला भनेर सायद अब म जाँदाखेरि चाहिँ अरू भाइहरूले पर्चाहरू बाँड्नुहुन्छ अनि उहाँहरूले पर्चा लिएपछि सोध्नुहुन्छ, अनि उम्मेदवार आउनुभएको छ कि छैन भनेर सोध्नुहुँदो रहेछ। अनि आएछ, ऊ उहीँ हुनुहुन्छ उम्मेदवार भनेर चाहिँ म गएर उहाँहरूसँग नमस्ते गर्छु होइन, उहाँहरूको भलाकुसारी गर्छु। अनि त्यो बेला चाहिँ उहाँहरू चाहिँ खुसी हुनुहुन्छ कि, अनि उहाँहरूले चाहिँ आफ्नो स्थानीय गुनासोहरू पनि उहाँहरूले गर्नुहुन्छ। अनि यही मौकाबाट चाहिँ उहाँहरूको समस्याहरू पनि मैले बुझ्न पाएँ होइन। त्यो चाहिँ मेरो लागि चाहिँ एकदम राम्रो हो। र अनि उहाँहरूले चाहिँ म के भन्छु भने हामी चाहिँ अब कुनै पनि समस्याहरूलाई चाहिँ कस्तो समस्या हो पहिला त्यसलाई पहल गर्छौँ, अनि त्यसपछि पहिला समूहगत समस्यालाई चाहिँ बढी प्रायोरिटीमा राख्छौँ। अनि अब पर्सनल समस्याहरू छ भने त्यसलाई चाहिँ कस्तो किसिमले सल्भ गर्ने हो हामी त्यसलाई पनि सहयोग गर्छौँ। तर सबभन्दा पहिलो चाहिँ अब सामाजिक समस्याहरू विभिन्न जस्तै भौतिक समस्याहरू छन् होइन। अब काठमाडौँको धेरै ठाउँमा चाहिँ अब सडकहरू पिच भइसके तापनि अब ढलहरूको राम्रो व्यवस्थापन पहिले नभएको कारणले गर्दाखेरि चाहिँ हाम्रो क्षेत्रमा चाहिँ ढलको चाहिँ समस्या चाहिँ ठुलै रहेछ। अब त्यही भएर चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भने अब हेर्नुहोस्, यो भनेको कुरा चाहिँ अब एउटा ढलको विज्ञहरू होइन सँग चाहिँ हामी सल्लाह गर्छौँ र हजुरहरूको सहयोगमा चाहिँ हामी चाहिँ पहल गर्ने छौँ। अब यसमा चाहिँ यदि सरकारको मुख टाक्ने हो भने अब पुरा प्लान बनाऊ, अब विभिन्न निकायमा जाऊ, अब त्यसपछि गएर अब एप्रुभल लियो होइन। एप्रुभल लिनलाई अब कति समय लाग्ने हो थाहा छैन। अनि फेरि अब यो सरकारी बजेट छ छैन थाहा छैन। फेरि सरकारी बजेटले नधान्ने हो भने सायद फेरि विदेशी ऋण लिनुपर्ने हुन्छ कि न के थाहा होइन। अब त्यसो नगर्ने, हामी चाहिँ यो विज्ञहरूसँग सल्लाह गरेर लिने र हजुरहरूको सहयोगमा श्रमदानबाट चाहिँ सकभर हामीले यसलाई चाहिँ समाधान गर्ने कोसिस गर्छौँ भनेर चाहिँ उहाँहरूलाई भनेको छ।
हो, ठिक छ। तपाईँ चाहिँ अब काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताहरूलाई स्थानीय समस्या, स्थानीय आवश्यकता के हो होइन, अब त्यसबारेमा चाहिँ अब बुझिराख्नु भएको रहेछ, जानिराख्नु भएको रहेछ। र काठमाडौँ क्षेत्र नम्बर 7 चाहिँ अब त्यहाँदेखि अब एउटा राम्रा राम्रा उम्मेदवारहरू पनि उठ्नु भएको छ विभिन्न पार्टीबाट होइन।
हजुर हजुर
त्यसमा चाहिँ श्रम संस्कृति पार्टीबाट उठ्नुभएका उम्मेदवारको रूपमा जुन चाहिँ अब काठमाडौँ जिल्ला संयोजक पनि हुनुहुन्छ होइन, तपाईँलाई नै मत दिनुपर्ने एउटा आधार चाहिँ के हो?
हजुर। अब उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ चाहिँ भनेर चाहिँ म बढी चासो गर्दिनँ। म चाहिँ कस्तो भने जनताको समस्या के हो र जनतालाई समस्यालाई चाहिँ कसरी समाधान गर्ने छ म त्यसमा चाहिँ चासो राख्छु नि। किनभने अब मैले फेरि जनतालाई गर्न नसकिने झुटा आश्वासन पनि दिने कुरा आउँदैन।
अनि ठिक छ, तपाईँले भन्नुभयो म अन्य दलको अन्य उम्मेदवारप्रति त्यति चासो राख्दिनँ, जनताप्रति केन्द्रित हुन्छु, मतदाताप्रति केन्द्रित हुन्छु भनेर भनिराख्दाखेरि तपाईँले चाहिँ भोट अब हाल्नुको आधार चाहिँ के छ त? जस्तो मणिराम बहादुर प्रधानलाई श्रम संस्कृति पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 7बाट किन जिताउनु पर्ने भन्ने मेरो प्रश्न।
किनभने हामीले चाहिँ अब यो देश बनाउनु पर्छ, यो क्षेत्र नम्बर 7 मात्र बनाउनु होइन, हामीले पुरा देशै बनाउनु पर्छ होइन। यसको लागि चाहिँ अब हामीले जुन जति पनि अब विकास कार्य देख्छौँ त्यो सबै वैदेशिक ऋणबाट भइरहेको छ होइन। हाम्रो जुन सरकार देश विदेशी ऋणमा चुर्लुम्म डुबेको छ। अब उहाँहरूले चाहिँ अब किन यदि देशलाई बचाउने हो भने चाहिँ उहाँहरूले चाहिँ श्रम संस्कृति पार्टीलाई क्षेत्र नम्बर 7 मात्र होइन अरूतिर पनि उहाँहरूको आफन्त इष्टमित्र छ भने चाहिँ ल है माटो चिन्हलाई भोट हालेर देशलाई बचाउनु पर्छ भनेर भन्नुहुन्छ। किनभने यो भनेको नयाँ हो, नयाँ पार्टीलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ। पुरानो पार्टीहरूले त्यो आए गए खै त्यत्रो अब कुराहरू मात्र गरे होइन, तर हाम्रो पार्टीको चाहिँ के विश्वास छ भने देश भनेको श्रमले मात्र अगाडि बढ्छ, श्रमदानबाट मात्र अगाडि बढ्छ भन्ने चाहिँ हाम्रो धारणा हो। तर त्यसको कारणले गर्दाखेरि चाहिँ श्रमदान भन्नासाथै यो फेरि काठमाडौँको मान्छेहरूले चाहिँ यो जुन ढुङ्गा बोक्ने होइन, बेल्चा चलाउने, त्यो खालको श्रमदान उहाँहरूले बुझ्नुहुन्छ। तर श्रमदान भनेको विभिन्न किसिमको हुन्छन् होइन। जस्तै अब मानसिक बौद्धिक श्रमदान पनि हुन्छन्। जस्तै कसैले अब मिडिया क्षेत्रमा कहाँ चाहिँ गएर प्रमोसन गरिरहेछ भने त्यो बौद्धिक श्रमदान हुन्छन् होइन। यो फिजिकल श्रमदान जुन अब ढुङ्गा बोक्ने, बेल्चा चलाउने र झाडी फाँड्ने यस्तो श्रमदान पनि हुन्छन्। त्यो बाहेक अनि अर्को नेवारहरूमा चाहिँ सांस्कृतिक श्रमदानहरू हुन्छन्। जुन सांस्कृतिक श्रमदान भनेको नेवार काठमाडौँमा विभिन्न जात्रापात्रा हुन्छ होइन, रथहरू टान्ने, अब कुनै ठाउँमा त खालि आइमाईहरूले मात्र टान्नुपर्ने पनि हुन्छ, त्यो पनि श्रमदानै हो, सांस्कृतिक श्रमदान हो होइन। यो सांस्कृतिक श्रमदानलाई यिनीहरू सबैले समेटेर हामीले चाहिँ एउटा जनचेतना जागरण गर्ने यो चाहिँ एउटा अभियान छ। त्यसमध्ये कस्तो भने 6 दिन चाहिँ पेटको लागि श्रम गर्ने, एक दिन चाहिँ देशको लागि श्रम गर्ने भने। अब देशको लागि श्रम गर्ने भन्ने चाहिँ अब कस्तो भने समाजको लागि गर्ने हो। अब वरिपरि अब टोल छिमेकमा बसेर होइन, अब कोही प्राय अब शनिबार भयो कि अब पसल ससल बन्द गर्छन्, अब घरमा बसेर जुवा तास खेल्छन् होइन, त्यो गर्छन्, गरिरहेको हुन्छन् होइन। उहाँहरूलाई चाहिँ यदि चाहिँ यो सामाजिक श्रमदानमा उहाँहरू सहभागी हुनुभयो भने अब उहाँहरूको चाहिँ हुन त अब उहाँहरूको चाहिँ आफ्नो रिक्रिएसन पनि होला होइन एक दिन, तर त्यसलाई चाहिँ सदुपयोग गरेर देशको लागि केही गर्न सक्यो भने उहाँहरूको व्यक्तिगत स्वार्थ होइन मात्र होइन कि देशको लागि भलाइ हुने काम गर्न सकिन्छ र उहाँहरूलाई पनि मैले देशको लागि केही योगदान गरेको छु भन्ने गर्व महसुस होस् भन्न चाहन्छु।
जस्तो तपाईँले अब श्रमको अब मूल्यको कुरा, श्रमदानको कुराहरूलाई एउटा तपाईँले एक किसिमको जुन परिभाषा नै दिनुभयो होइन, विभिन्न एउटा सांस्कृतिक श्रमदान, अब एउटा जुन खालको एउटा विभिन्न खालको एउटा श्रमदानको बारेमा एउटा परिभाषा दिनुभयो। तर यहाँ कुरा के पनि आइरहेको छ भने जस्तो श्रमदान हुनेले त श्रमदान गर्ने होइन, जोसँग हुन्छ श्रमदान गर्ने, आर्थिक सहयोग गर्ने, त जोसँग चाहिँ अब बिहान बिहान के खाने भोलि के खाने भन्ने जुन समस्यामा हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ श्रमदान भन्दाखेरि पनि श्रमको मूल्य चाहिन्छ होइन। नेपाली जनताहरू चाहिँ यहाँ चाहिँ श्रमको मूल्य नभएर चाहिँ धेरै युवा पिँढीहरू अहिले विदेशी पढिरहेको अवस्था हामीले थाहा छँदैछ होइन। त्यसले गर्दाखेरि यहाँ श्रमको चाहिँ मूल्य पनि हुने एउटा श्रमदान आफ्नो ठाउँमा छँदैछ, त्यो राम्रो कुरा हो। तर श्रमको पनि मूल्य हुने एउटा अवस्था सिर्जना भए अब धेरै युवाहरू नेपालमै बस्ने र नेपालमै रहनुहुने विभिन्न अब महानुभावहरूले पनि श्रमको मूल्य भयो भने गर्वसाथ श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम पनि गर्नुहुन्थ्यो नि। तर श्रमदानै मात्रै गरेर र विदेशबाट सहयोग मात्रै लिएर त पार्टी सञ्चालन गर्ने तर गाह्रै होला नि दीर्घकालीन रूपमा, कसरी हेर्नुहुन्छ यसलाई?
यसलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ अब हाम्रो मान्छे भनेको जात कस्तो हुन्छ भने मान्छे र पानी भने जहिले पनि आफ्नो सतहभन्दा मुनि बहन्छ होइन। मान्छे भनेको आफ्नो लेभलभन्दा जहिले पनि माथि जान्छ है। त्यही भएर चाहिँ अब मान्छेले जहाँ अवसर हुन्छ होइन, राम्रो हुन्छ त्यतातिर जाने हो कि। अब अहिले चाहिँ काठमाडौँमा नेपालमा अवसर छैन, त्यही भएर युवाहरू सबै अवसर पाएर अनि उहाँहरू विदेश गएको हो होइन। यदि हामीले नेपालमा नै राम्रो अवसरहरूको सिर्जना गर्न सक्यो भने उहाँहरू विदेश जानु पर्दैन नि।
र श्रमको मूल्य पनि हुनु पर्यो नि।
श्रमको मूल्य हुनुको लागि अब के गर्नु पर्यो भने यहाँ विभिन्न किसिमको उद्योग कल कारखाना र उहाँहरूलाई यो किताबी ज्ञान मात्र होइन, शैक्षिक ज्ञान मात्र होइन, उहाँहरूलाई चाहिँ यो व्यवहारिक ज्ञान पनि दिनु पर्यो होइन। अब जस्तै उहाँहरूले एमए पास गर्नु भएछ, अब एउटा लुगा कसरी सिलाउने भने जान्दैन भने, आफ्नो फाटेको लुगा सिलाउनु जान्दैन भने त्यो डिग्री मात्र भएर पनि त काम छैन नि होइन। अब अहिले जुन हाम्रो हर्क साम्पाङज्यूले चाहिँ भन्नुभएछ नि, स्कुलमा चाहिँ 3 दिन पढाउने, 3 दिन सैद्धान्तिक शिक्षा पढाउने, 3 दिन चाहिँ 4 दिन चाहिँ त्यसको प्र्याक्टिकल गराउने भन्ने जुन किसिमको अवधारणा ल्याउनु भएछ नि, त्यसले चाहिँ के गर्छ भने मान्छेहरूलाई चाहिँ विभिन्न कुराहरू सिकाउँछ होइन। अब विभिन्न यो जस्तै अब कपाल मात्र काट्न जाने भने पनि महिनामा अब 70-80 हजार चाहिँ मजाले कमाउँदो रहेछ होइन, कपाल मात्र काट्न जाने भने। अब यदि कसैले अब राम्रो खाना मात्र पकाउन जाने भने 20, 30, 40 हजारको राम्रो त्यो आउँछ, स्यालेरी आउँछ। तर यसमा चाहिँ कस्तो भने युवाहरू पनि अल्छी हुनु हुँदैन, उहाँहरूले पनि सिक्न जानुपर्छ व्यवहारिक शिक्षाहरू होइन, के हो कसो सिक्नु। जस्तै अब कुनै किसिमको अब घरमा कुनै इलेक्ट्रिक समस्या आयो भने अब यहाँ डिग्री पास गरेको छ भरे एउटा केही समस्या घरको समस्या समाधान गर्न सक्दैन भने त्यो पनि त शिक्षा काम होइन नि। म त्यस्तो बेलामा चाहिँ कस्तो भने उहाँहरूले चाहिँ स्कुलमा नै जस्तै अब इलेक्ट्रिकल सम्बन्धी शिक्षाहरू दियो भने एउटा बेसिक कुराहरू घरमा केही समस्याहरू आयो भने उहाँहरू आफैले चाहिँ सल्भ गर्नुहुन्छ भने त्यो पनि त एउटा बाहिरबाट मान्छे बोलाएर सल्भ गर्नु परेन, उहाँहरू आफैले जानेको कुरा सल्भ गर्नुभयो भने त त्यो पनि
ठिक छ, तपाईँले एकदम नै राम्रो कुरा गर्नुभयो। समसामयिक अहिले उठिरहेको जुन विषयलाई तपाईँले उठाउनुभयो, वास्तवमा अब अलिकति अब व्यवहारिक शिक्षा, व्यावसायिक शिक्षा हुनु पर्यो। जस्तो यहाँ चाहिँ अब नेपालको शिक्षा चाहिँ बेरोजगारहरू उत्पादन गर्ने शिक्षा भइरहेको छ, डिग्री गर्ने होइन, अब ब्याचलर गर्ने अनि काम खोज्नुपर्ने। जस्तो विदेशमा कुनै पनि शिक्षा पुरा गरेपछि उसले स्वतः रोजगार पाउँछ। श्रम संस्कृति पार्टी जस्तो तपाईँ त अब काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवार मात्रै होइन, काठमाडौँ जिल्लाकै तपाईँ एउटा संयोजक पनि हुनुहुन्छ होइन। तपाईँ चाहिँ अब केन्द्रसँग सचिवालयसँग डाइरेक्ट तपाईँको चाहिँ कुराकानी पनि हुन्छ होइन। जस्तो अब एउटा व्यावसायिक र व्यवहारिक शिक्षालाई चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ जनताले लागू गर्ने एउटा परिणाममुखी होइन, अब मान्छेले प्रस्तावको रूपमा अगाडि सार्नु, आफ्नो भाषणमा कुरा गर्नु बेग्लै कुरा हो, तर जनताले त परिणाम खोज्छ नि। परिणाममुखी तरिकाले चाहिँ व्यवहारिक र व्यावसायिक शिक्षालाई चाहिँ कसरी चाहिँ भनौँ शिक्षालाई चाहिँ कसरी अँगाल्न सकिन्छ?
हजुरलाई थाहा छ कि छैन, पहिला जापानमा होइन चाहिँ बच्चाहरूलाई 7 वर्षको उमेरसम्म कुनै किसिमको किताबी ज्ञान दिँदैन कि, उहाँ व्यवहारिक ज्ञान शिक्षा मात्रै दिन्छ। बच्चाहरूलाई चाहिँ कसरी व्यवहार गर्ने, पोलाइटनेस कसरी गर्ने होइन, अनि घरको कामहरू कसरी गर्ने, अब त्यो गर्ने भनेर विभिन्न क्वेसन दिन्छ। अनि त्यसपछि जब 7 वर्षपछि अनि उनीहरूको इन्ट्रेस्ट केमा छ अनि त्यो इन्ट्रेस्ट अनुसार उनीहरूलाई चाहिँ शिक्षा दिन्छ कि। त्यही भएर जापान कुन कहाँबाट कहाँ पुगिसक्यो कि। अब हाम्रो नेपालमा पनि अब लगभग सेम कपी गर्न नसके तापनि होइन, सैद्धान्तिक शिक्षालाई कम, व्यवहारिक शिक्षालाई जोड दिएको खण्डमा के हुन्छ भने भविष्यमा चाहिँ हाम्रो विद्यार्थीहरू उहाँ व्यवहारिक शिक्षामा पनि निपुण हुन्छ, सैद्धान्तिक शिक्षामा पनि निपुण हुन्छ कि। जब अब व्यवहारिक शिक्षा निपुण भयो होइन, सैद्धान्तिक शिक्षा निपुण भयो, फेरि हाम्रो एजेन्डा अनुसार एक नागरिक एक उद्यम भनेछ कि। उहाँहरू अब अहिलेको शिक्षा कस्तो छ भने डिग्री हासिल गर्ने अनि एउटा जागिरमा बस्ने, जिन्दगीभर त्यो जागिरमै सघाउने त्यो किसिम छ कि। तर पछि गएर चाहिँ एक व्यक्ति एक उद्यम हिसाबले चाहिँ उहाँ चाहिँ के छ इन्ट्रेस्ट, उहाँको पोटेन्सियल के छ त्यो थाहा चाहिँ पहिल्याएर अनि उहाँलाई चाहिँ त्योतर्फ चाहिँ त्यो गर्नु, त्योतर्फ चाहिँ अग्रसर हुने वातावरण मिलाइदिने। जुन किसिमको अब बच्चाहरूको जुन इन्ट्रेस्ट छ त्यो पहिल्याउनु पऱ्यो कि। अब कोही बच्चा पढाइमा अब्बल छ हुन्छ भने कोही बच्चा स्पोर्ट्समा अब्बल हुन्छ होइन। यदि कोही बच्चाको स्पोर्ट्समा चाहिँ उसको राम्रो त्यो छ भने उसलाई चाहिँ पढाइ मात्र त्यो नगरौँ, उसलाई जुन फिल्डमा चाहिँ उसको इन्ट्रेस्ट छ त्यसमा चाहिँ उसलाई चाहिँ प्रोत्साहन गरौँ। त्यो गरेपछि के हुन्छ भने अब उहाँले हाम्रो अध्यक्षज्यूले भन्नुभएछ नि त, अब हप्तामा 6 दिन पढाइ हुन्छ, एक दिन बिदा हुन्छ, अनि एक दिन बिदामा पनि होमवर्क गऱ्यो, सर नुहाइधुवाइ गरेर यताउता गर्दाखेरि समय हुँदैन। अनि अलिकछिन खेल्न गयो भने फुटबल खेल्यो अथवा अरू अरू खेलेर त्यसरी खेलेर अनि रोनाल्डो मेसी नेपालले कसरी पैदा गर्न सक्छ होइन। त्यो
ठिक छ, तपाईँले एउटा व्यवहारिक शिक्षाको लागि, एउटा व्यावसायिक व्यवहारको लागि अब एउटा योजना भन्नुभयो र भोलि गएर श्रम संस्कृति पार्टीले देशैभरिबाट चाहिँ एउटा सरकार बनाउने सम्मानजनक मत ल्याएर चाहिँ ल्याएपछि चाहिँ अब सायद ल्याउँछ, मलाई चर्चा राम्रै छ होइन। अनि भोलि संसदमा पनि नीति नियम पनि बनाउनु पर्ला होइन। नीति नियम बनाएर सबै अब नेपालीका छोराछोरीहरूले होइन व्यावसायिक व्यवहारिक शिक्षा पढ्नु पाओस् होइन, त्यसको लागि शुभकामना तपाईँलाई। र जहाँसम्म अब एउटा यो चुनावकै माहौलको कुराकानी गरिरहँदाखेरि जस्तो अब सबैले आफ्नो एजेन्डाहरू जनताले सुनिराख्नु भएको छ, मतदाताहरूले चाहिँ अब माटोप्रति एक किसिमको जुनै उम्मेदवार भए पनि मान्छेमा एउटा आकर्षण चाहिँ छ, तथापि तपाईँ उम्मेदवारको नाताले जनतालाई श्रम संस्कृति पार्टी र माटोलाई भोट हाल्नको लागि के कस्तो एजेन्डाहरू विषयवस्तुलाई चाहिँ अगाडि सार्दै जानुभएको छ?
अब सबभन्दा पहिलो कुरा चाहिँ माटो जुन श्रम संस्कृति पार्टी भ्रष्टाचार रहित हुन्छ, पारदर्शिता हुन्छ। अहिले जति पनि यो पार्टीहरू छ यिनीहरू छ भ्रष्टाचारमा लिप्त छन् कि होइन, त्यही भएर जनतामा एक किसिमको विरक्तपन छ। अब हाम्रो अध्यक्षज्यूले भन्नुभएछ नि, यहाँ मन्त्रीहरूलाई शपथ खुवाउँदाखेरि पहिले के भन्छ, गोपनीयताको शपथ भन्ने कि, उहाँले त्यसलाई चेन्ज गरेर अब गोपनीयता होइन पारदर्शिताको शपथ भन्नुभएछ कि। जसले गर्दा चाहिँ अब सरकारले के काम गरिरहेछ, कस्तो काम गरिरहेछ, यो कुरा जनताहरूले पनि थाहा हुनु पऱ्यो नि। अब त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ अब खास भन्ने हो भने त्यो बेला सरकारमा हुँदाखेरि पार्टीहरूले अर्बौँको ऋण लिइरहेछ होइन, अब अरबौँको ऋण लिइरहेछ र करोडौँको घोटाला गरेको पनि सबैले थाहै छ। करोडौँको घोटाला गरेर अनि तल आउँदाखेरि तल आसेपासेहरूले पनि लाखौँको घोटाला गरे हो। त्यसरी गरेर चाहिँ हाम्रो काम चाहिँ राम्रो नहुने, प्लस अनि देशलाई चाहिँ ऋणको भार मात्र थपिने होइन, त्यस्तो त हुनु भएन नि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ सबभन्दा पहिला नै भ्रष्टाचार रहित सुशासन, हामी चाहिँ त्यसमा फोकस गर्छौँ कि।
ठिक छ। अब देश चाहिँ अहिले भ्रष्टाचारले नै बिगारेको भन्छ नि होइन र? अब यो जति पनि अब देशको एउटा आर्थिक स्रोतहरूलाई, आर्थिकलाई चाहिँ सही तरिकाले सही दिशामा लगानी गरेको भए देश चाहिँ अहिले विकासकोले चाहिँ एउटा काँचुली फेरेर परिवर्तन हुन्थ्यो भन्ने भनाइ नै छ होइन? अब तपाईँको विशेष एजेन्डाले चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने एउटा उद्देश्य हो तपाईँहरूको।
यसमा चाहिँ अब भ्रष्टाचारलाई निर्मूलन गर्नको लागि चाहिँ नेताहरू मात्र सक्रिय हुँदैन, जनताहरू पनि आफै सक्रिनुपर्छ कि। यदि चुनावको बेलामा जनताहरूले मासु भात खाने, अब यताउता दोहन नगर्ने, त्यसो नगर्ने, एउटा हाम्रोलाई होइन राम्रोलाई छान्नुपर्छ भने त्यो किसिमबाट गएको भए होइन, यो पार्टीहरूले पनि अब आगामी आउने चुनावको लागि जित्नको लागि भ्रष्टाचार गरेर पैसा जम्मा त गर्दैन होला नि। उनीहरूले अब करोडौँ खर्च गरेर उनीहरूले जितेको छ होइन भने अब त्यो खर्चको पैसा त उठाउनु पऱ्यो नि। अनि उठाउनु कसरी? अब स्यालेरी कति नै हुन्छ र एउटा सांसदको है, अब त्यो स्यालेरीले के त्यो खर्च उठ्छ र उठ्दैन। अब त्यसको लागि भ्रष्टाचार गर्छ नै होइन, त्यो त एउटा थापेकै कुरा हो। यसकारण यसमा सबभन्दा पहिला चाहिँ नेताहरूलाई सुधार्ने हो भने जनता आफै पहिला सुध्रिनुपर्छ कि। जनताले आफैले त ल है अस्ति नै भन्नुभएको थियो नि यो हर्क साम्पाङले, यहाँ मैले कुराहरू सुनिरहेको छु, यदि कसैले पैसा दियो भने होइन पैसा लिनु अनि भोट चाहिँ आफूलाई मन परेकोमा हाल्नु भनेर भनेछ होइन। अनि उहाँले के भन्छ, यो भनेको पाप हो कि एक पैसा लिनु हुँदैन होइन। यदि तपाईँले त्यो भोट त्यो दलको पैसा लियो भने त्यही दललाई दिनुपर्छ, नभए एक पैसा लिनु हुँदैन भनेर भन्नुभएछ होइन। अब अहिले रवि लामिछानेले के भन्नुभएछ भने पैसा दियो भने लिनुहोस् हजुर, त्यो तपाईँ भ्रष्टाचार गरेर कमाएको पैसा हो लिनुहोस्, तर भोट चाहिँ मेरोमा दिनुहोस् भनेर। त्यो त्यसरी अब जनताले भ्रष्ट हुने सिकाउने एउटा नेता छ, एउटा जनतालाई इमान्दार हुने सिकाउने एउटा नेता छ। अब त्यो त अब जनताले आफैले विवेक प्रयोग गर्नुपर्छ कि, प्रयोग गरेर कुन चाहिँ नेता ठिक कुन चाहिँ नेता बेठिक भनेर त्यो त अब जनताले चोइस गर्ने टाइम हो यहाँ।
ठिक छ। तपाईँको भनाइअनुसार चाहिँ देशको विकास गर्नको लागि र यो अब फागुन 21 गते हुन गइरहेको निर्वाचनमा चाहिँ सक्षम योग्य उम्मेदवारले चाहिँ जिताएर चाहिँ देशमालाई चाहिँ एउटा हरेक दृष्टिकोणले विकास लगायत शिक्षा, स्वास्थ्य, हरेक रोजगार, हरेक दृष्टिले चाहिँ परिवर्तन गर्नको लागि जनता पनि सक्षम भएर सक्षम उम्मेदवारहरूले भोट दिनुपर्छ भन्ने तपाईँको भनाइ।
त्यो मात्र होइन कि हाम्रोमा यस कस्तो छ भने सांसद हुँदैमा मन्त्री हुनुपर्छ पाउँदैन कि। यदि मन्त्री हुने भने त्यो विषयमा चाहिँ दक्ष हुनुपर्छ।
यो राम्रो, यो चाहिँ राम्रो कुरा हो। कति चाहिँ अब खेलकुदै नबुझेकोहरू होइन, अब खेलकुद मन्त्रीहरू होइन, अब 10 कक्षा पढाइहरू शिक्षा मन्त्री हुने एउटा प्रचलन थियो नि त, यो चाहिँ राम्रो लाग्यो मलाई। भनौँ सम्बन्धित क्षेत्रमा चाहिँ दक्ष हुनु पर्यो कुनै पनि मन्त्रालयमा।
हजुर, यदि मन्त्री हुनलाई चाहिँ त्यो सम्बन्धित क्षेत्रमा चाहिँ दक्ष भएकोले मात्र मन्त्री हुनु पाउँछ, अरू सांसद भयो भन्नेमा चाहिँ जे पायो त्यो मन्त्री बन्न पाउँदैन भनौँ।
ठिक छ। अब मणिराम बहादुर प्रधान काठमाडौँ जिल्लाको संयोजक श्रम संस्कृति पार्टीको र काठमाडौँ क्षेत्र नम्बर 7 को उम्मेदवार, तपाईँको पनि एक किसिमले मणिराम बहादुर प्रधान भनेर एक किसिमको तपाईँको निकै नै चर्चा चाहिँ छ होइन, र सायद उहाँ जस्तो योग्य व्यक्तिले मत दिनुपर्छ भन्ने खालको पनि केही कुराहरू अब जनमतमा अब कुराकानी भइरहेकै होला होइन। तपाईँ एउटा शालीन व्यक्ति पनि हुनुहुन्छ र तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हुन्छ? जस्तो अब विभिन्न पार्टीहरू छन् होइन, तपाईँको चाहिँ एउटा भनौँ न नजिकको प्रतिस्पर्धीको रूपमा चाहिँ कसले कुन पार्टीलाई कुन उम्मेदवार हेर्नु भएको छ?
होइन, मेरो प्रतिस्पर्धा भन्ने म आफैसँग छ कि म त जनताको सेवा गर्न आएको, मैले जनतालाई कति सेवा गर्न सक्छु र जनतालाई कति सेवा गरेर उहाँहरूले के गर्न सक्छ, त्यसमा मेरो प्रतिस्पर्धा चाहिँ त्यसमा छ कि।
तर पनि
यो पार्टीहरू भनेको उहाँहरूको त अब कुनै आफ्नो आफ्नो त्यो हुन्छ, आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ एउटा श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता भएको नाताले गर्दा चाहिँ प्रतिस्पर्धा म आफैमा छ। किनभने मैले नै जनताले कसरी सेवा गर्ने हो र जनताले यो श्रमदान भन्ने कुरा चाहिँ कसरी सिकाउने हो र काठमाडौँको वासीहरूले चाहिँ होइन श्रमदानलाई चाहिँ कसरी सिम्पल तरिकाले सिकाएर चाहिँ त्यसलाई कसरी प्र्याक्टिकलमा लान सकिन्छ र यसलाई प्र्याक्टिकलमा लगेर हाम्रो नेवारहरूको चाहिँ होइन भाषा, कला, संस्कृतिलाई कसरी जगेर्ना गर्न सकिन्छ, म त्यसमा चाहिँ जान्छु कि।
ठिक छ। तपाईँले अब एउटा प्रतिस्पर्धाको एउटा परिभाषा आफ्नै तरिकाले दिनुभयो, तर अब यसो बाहिर चर्चामा सुनेअनुसार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार गणेश पराजुली र तपाईँको चाहिँ प्रतिस्पर्धा भइरहेको छ भन्ने खालको सुनिन्छ नि त, यसले चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ अब हाम्रो मतदाताहरू जनताले चाहिँ उहाँहरूले को विचार व्यक्त गर्नुभएको आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो विचार हुन्छ होइन, प्रतिस्पर्धा। तर वास्तवमा प्रतिस्पर्धा चाहिँ म आफैसँग हो कि त मैले नै कसरी जनतालाई सेवा गर्न सक्छु र यो श्रम संस्कृतिको बारेमा चाहिँ जनताहरूले कसरी बुझाउने र कसरी चाहिँ हाम्रो देशलाई चाहिँ, किनभने यो चुर्लुम्म ऋण डुबेछ, अब यदि यसरी नै तरिकाबाट जाने हो भने हाम्रो भाइ पुस्ता त ऋणमा यति डुब्छ कि कुरा गरेर साध्यै छैन होइन। अब यो वैदेशिक ऋणलाई चाहिँ कसरी हुन्छ कम गरेरै लाने त्यो पक्षमा छ है।
जस्तो अब फागुन 21 गते हुन गइरहेको निर्वाचनमा चाहिँ तपाईँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 मा कुन रूपमा पाउनुहुन्छ? जस्तो तपाईँ एउटा विजय उम्मेदवारको रूपमा पाउनुहुन्छ कि अब तपाईँले चाहिँ कुन रूपमा आफूले चाहिँ अब प्रस्तुत गर्नुभएको छ र तपाईँलाई आत्मविश्वास के छ?
मलाई आशा छ, मलाई यो काठमाडौँ क्षेत्र नम्बर 7 कोहरूले चाहिँ विजयी बनाउनुहुन्छ भन्ने आशा छ, किनभने उहाँहरूले चाहिँ अब बुझ्दै हुनुहुन्छ श्रम भनेको के हो, संस्कृति भनेको के हो र के गर्नुपर्छ, र उहाँहरूको समस्या पनि मैले घर दैलो गरेर बुझ्दैछु है। र मैले भने कि उहाँ कतिपयहरूले उहाँ भन्नुहुन्छ तपाईँ एकपल्ट भोट माग्नुहुन्छ, अब त्यसपछि 5 वर्षपछि देखा पर्नु त हुन्छ नि भन्नु, त्यो किसिमको चाहिँ उहाँ कमेन्ट पनि आएको छ होइन। म त्यसलाई चाहिँ रङ हो यो भन्न चाहन्छु कि, किनभने म चाहिँ 7 नम्बर क्षेत्रमा चाहिँ एउटा एकदमै उपलब्ध हुन सक्ने किसिमबाट चाहिँ म प्रस्तुत हुन्छु। मैले चाहिँ अब जुन पर्चा छापेको छ त्यहाँ चाहिँ सबै फोन नम्बरहरू छ होइन। मैले भनेको छु हजुरहरूलाई केही कुनै किसिमको चाहिँ होइन समस्या अथवा छ भने चाहिँ सम्पर्क गर्नुहोला, मैले सक्ने कसरी हुन्छ सहयोग गर्ने होइन, समस्याहरूलाई चाहिँ कसरी समाधान गर्ने हामी चाहिँ त्यो पक्षमा चाहिँ जान्छौँ। अरू जस्तो अब जित्यो अब त आनन्दले बस्यो, जनताले वास्तै नगर्ने, अनि फेरि 5 वर्षपछि आयो ल भोट दिनुहोस् है भनेर हात जोडेर माग्ने, त्यो खालको चाहिँ म गर्न चाहन्न।
ठिक छ। जस्तो अब श्रम संस्कृति पार्टीकै कुरा गर्दाखेरि, अब देशव्यापी रूपमा कुरा गर्दाखेरि जस्तो श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सम्पाङ सुनसरी 1बाट होइन, धरान क्षेत्रबाट उहाँ यसपालिको निर्वाचनमा निर्वाचितको लागि लडिराख्नु भएको छ र चर्चामा आए अनुसार उहाँलाई पनि जित्न निकै गाह्रै छ। जस्तो अब एउटा गोमा तामाङ रासपाको होइन, यता अब मनोज भट्टराई नेपाल कम्युनिस्ट पार्टीको पूर्व के अरे वडा अध्यक्ष उहाँ हुनुहुन्छ र उहाँलाई पनि चुनावमा चाहिँ अब गाह्रो भइरहेको छ भन्ने खालको कुराहरू आइरहेको छ, जितको लागि होइन गाह्रो भइरहेको। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ जिल्ला संयोजक पनि हुनुहुन्छ, एउटा उम्मेदवार हुनुहुन्छ, आफ्नो अध्यक्षको जुन एउटा उम्मेदवार रहेको क्षेत्रलाई र अध्यक्षको अवस्था कस्तो देख्नु भएको छ यसपालिको निर्वाचनमा?
उहाँको धरानमा धेरै राम्रो छ, किनभने धरानमा उहाँले जति गर्नुभयो होइन अरू कोही नेताले गर्न सकेन। अब उहाँ त अब Guinness Book of World Record राखेको मान्छे हो नि, टेस्टेड मान्छे हो। त्यही भएर जनताले चाहिँ अरू अरूको कुरा सुनेर भ्रममा चाहिँ अरूहरूलाई भोट हाल्ला जस्तो लाग्दैन कि उहाँहरूले धरानको जनताहरूले आफ्नै स्वविवेक उहाँलाई भोट हाल्नुहुन्छ। किनभने धरानलाई अब त्यस्तो बगर ठाउँलाई चाहिँ त्यस्तो राम्रो पार्क बनाएर होइन, अब यो एक पैसा सरकारबाट नलिकन उल्टा सरकारलाई नगरलाई वर्षको 1 करोड 60 लाख योगदान गरेको छ होइन। त्यस्तो अब पत्थर जस्तो ठाउँलाई चाहिँ उहाँले हिरा बनाउनु भएछ भने अब नेपाल यो त कस्तो भने एक्जाम्पल मात्र भयो होइन। जब उहाँको हातमा नेतृत्व आउँछ नि, नेपाल पत्थरलाई चाहिँ हिरा बनाउन सक्नेमा उहाँसँग मात्र क्षमता छ कि। त्यही भएर चाहिँ यो कुरा चाहिँ धरानको जनताहरूले राम्ररी बुझेको छ,
तपाईँको भनाइमा यसपालिको निर्वाचनमा हर्क सम्पाङको धरान सुनसरी 1मा विजय निश्चित छ।
निश्चित छ उहाँको अवश्यमभावी विजयी हुनुहुन्छ। र धरानको जनताले पनि थाहा छ कि उहाँलाई विजयी बनाएर धरान मात्र होइन नेपाललाई बनाउनु छ कि, धरानको इक्जाम्पल दिएर नेपाललाई बनाउनु पर्ने छ।
ओहो,
त्यही
ठिक छ। धरान सुनसरी क्षेत्रको कुराकानी गर्दा र श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क सम्पाङको कुरा गर्दाखेरि केही दिन अगाडि इटरीमा भएको एउटा कार्यक्रममा रासपाका वरिष्ठ उपाध्यक्ष बालेन शाह, जुन एउटा प्रधानमन्त्रीको एउटा दावेदारको रूपमा पनि पार्टीले प्रस्तुत गरेको छ, बालेन शाहले चाहिँ एक किसिमले चाहिँ हर्क सम्पाङलाई चाहिँ एउटा कोसीको पानी खुवाउँछौँ भनेर चाहिँ एउटा होइन एउटा च्यालेन्ज जस्तो दिनुभयो नि, यसले कसरी हेर्नु भएको छ?
उहाँले पानी खुवाउँछु भनेको त राम्रो हो नि, नराम्रो होइन।
अनि फेरि हर्क सम्पाङको त राजनीति गर्ने आधारै सिद्धियो नि त।
तर
सुरु त उहाँले धरानवासीले पानी खुवाउँछु भनेर उहाँले राजनीति सुरुवात गर्नुभएको, त्यसरी मत माग्नु भएको सुरुमा त।
होइन होइन हजुरले पानीको राजनीति भनौँ यसलाई होइन, अहिले पनि पानीकै राजनीति छ। तर जब हर्क साम्पाङज्यूले चाहिँ त्यो काम सुरु गर्नुभयो, राज्यबाट एक पैसै लिएन नि, सबै श्रमदान र सहायताबाट चाहिँ उहाँले त्यत्रो गर्नुभयो र Guinness Book of World Record पनि राख्नुभयो होइन। अब उहाँ अब यदि वैदेशिक सहयोग नलिकन राज्य कोषबाट बालेन्द्र शाहले यदि उहाँले भनेको जस्तो गर्न सक्नुहुन्छ भने राम्रै कुरा हो, त्यो नराम्रो भन्दिनँ। किनभने कसैले राम्रो कुरा गर्छ भने त्यसलाई हामीले विपक्षी हो भन्नेमा चाहिँ जहिले पनि नराम्रो भन्नु मिल्दैन होइन हो। तर वैदेशिक ऋण नलिकन उहाँले गर्न सक्नु भने राम्रो, तर वैदेशिक ऋण लिएर गर्ने हो भने त्यो चाहिँ अब फेरि देशलाई ऋणमा डुबिरहेको देशलाई फेरि ऋणमा डुबाउने हो, त्यो त भएन नि।
ठिक छ। जस्तो अब तपाईँले अब एउटा आफ्नो दृष्टिकोण एउटा दमदार रूपमा राख्नुभयो होइन। जस्तो अब विपक्षीहरूलाई अब कुनै पनि विपक्षीको कमी कमजोरीलाई एउटा राजनीतिक आधारहरूलाई सखाप पार्नु खोज्छन् होइन, त्यो कुराहरू भएको होलान्। जस्तो अब झापा क्षेत्र नम्बर 5 पनि निकै चर्चा छ, त्यहाँ चाहिँ अब बालेन शाह राजसभाका वरिष्ठ उपाध्यक्ष, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र श्रम संस्कृति पार्टीका श्रम अगुवा समीर तामाङ होइन, श्रमदाता, उहाँ चाहिँ एउटा जबरजस्त रूपमा उठ्नु भएको छ।
अब श्रमदाता हजुर।
र अब नेपाल कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ हुनुहुन्छ होइन, र काङ्ग्रेस लगायत विभिन्न पार्टीबाट हुनुहुन्छ। झापा क्षेत्र नम्बर 5 चाहिँ अहिले नेपालकै एउटा चर्चाको रूपमा हेरिरहेको छ। तपाईँ एउटा उम्मेदवार हुनुहुन्छ काठमाडौँको, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब जस्तै अब हामीले भनौँ छ नि, अब देश भाषणले होइन, भ्रमले होइन, श्रमले अब बनाउनुपर्छ भनेर उहाँ समीर तामाङज्यूले उहाँ अब टेम्पोररी भए पनि एउटा बाँसको पुल त बनाउनु भयो। अरू पार्टीले के गरेछ? खालि भाषण मात्र गरेछ। उताबाट कुन दिन आएर बालेन्द्र शाहले भन्छ म नेपाली जनताहरू सबैलाई चन्द्रमामा लगेर राखिदिन्छु भन्ने पनि के भएर मान्छे न हो, सनकी हो, विभिन्न किसिमको सनक चढेर के बोल्छ भन्न सकिँदैन है। त्यस कारण गर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहिँ यो भाषण मिठो मिठो भाषण सुनेर यो जनतालाई चाहिँ अब झुक्याउने दिन गयो के। अब चाहिँ कस्तो भने काम गरेर देखाउने दिन आयो कि, केही गरेर देखाउने दिन आयो। अब जो मान्छेले चाहिँ अब मान्छेले जेन्जीहरूलाई उक्साएर अब यता सिंहदरबार जलाउनेमा चाहिँ जलाएर सिंहदरबारको आगो निभाउनलाई दमकलै पठाइँदैन र ललितपुरबाट चिरबाबु महर्जनजीले दमकल पठाएर बल्ल सिंहदरबारको आगो निभ्यो होइन। अब आगो त बाल्न त सहिलो छ नि, निभाउनु पो गाह्रो हो। अब निभाउनलाई पनि सहयोग नगर्ने त्यस्तो नेताहरूलाई अब के नेता भन्छ होइन, के भन्ने? अब यो त अब जनताले आफैले बुझ्नुपर्ने समय हो कि। किनभने यदि अब अहिले पनि यस्तै भाषण शासन भ्रममा चाहिँ यसरी जनताले नेता छानेन भने हाम्रो देश चाहिँ ठुलो दुर्घटनामा पर्न जान्छ कि। यो चाहिँ अब हाम्रो अध्यक्षज्यूले नै भन्नु भइसक्यो होइन, यो भोलि गएर चाहिँ नेपाल चाहिँ युक्रेन जस्तो हुनसक्छ भनेर उहाँले पहिले त्यो फोरकास्ट गर्नु भइसकेको छ है।
ठिक छ। अब श्रम संस्कृति पार्टीको अध्यक्षले चाहिँ अब अलिकति वैदेशिक हस्तक्षेप हुन्छ भनेर होइन, अब विदेशीको अब इसारामा अहिलेका नयाँ अन्य पार्टीहरूको दलहरू लागेका छन् भनेर उहाँले भनिराख्नु भएकै छ। हामीले पनि सामाजिक सञ्जाल मिडियाबाट थाहा पाइरहेका छौँ। र झापा क्षेत्र नम्बर 5 मा समीर तामाङको अवस्था कस्तो हुन्छ त्यहाँ चाहिँ तपाईँको विचारमा होइन, कसले जित्नुहुन्छ? बालेन शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र समीर तामाङलाई त्यहाँ कुन अवस्थामा देख्नुहुन्छ तपाईँ झापा क्षेत्र नम्बर 5 मा?
झापा क्षेत्र नम्बर 5 मा चाहिँ अब कम्पिटिसनै छ सबैको। अब जुन अब हाम्रो समीर तामाङज्यूले चाहिँ अब जुन काम गरेर जुन एक्जाम्पलै सेट गर्नु भइसक्यो होइन, त्यो चाहिँ अब झापाली जनताहरूले चाहिँ मनमा राखेको छ कि त्यही अनुसार।
जस्तो तपाईँले भन्नुभयो जस्तै उहाँले अब एउटा पुल बनाउनु भयो होइन, कतिको गरिब दुखीहरूको भत्केको घरहरू पनि निर्माण गरिदिनु भएको छ होइन। उहाँले चाहिँ भाषण गर्ने होइन, तपाईँको नै कुरा गर्दाखेरि तपाईँको भनाइले मैले सापटै लिँदाखेरि उहाँले चाहिँ स्थानीयहरूको परिणाममुखी कामहरू पनि गर्नुभएको छ र यो आधारले गर्दाखेरि समीर तामाङले यसपालिको झापा क्षेत्र नम्बर 5 मा विजय प्राप्त गर्नुहुन्छ भने तपाईँको भनाइ?
हजुर, उहाँले चाहिँ झापा क्षेत्र नम्बर 5 बाट चाहिँ अवश्यम्भावी विजय गर्नुहुन्छ, विजय हुन्छ।
जस्तो यो अहिलेको यो चुनावी माहौलमा काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेदवार मणिराम बहादुर प्रधानसँग यसरी कुराकानी मैले गरिरहँदाखेरि तपाईँ त अहिले उम्मेदवार हुनुहुन्छ, श्रम संस्कृति पार्टीको जिल्ला संयोजक पनि हुनुहुन्छ, तर कतिले चाहिँ तपाईँको ब्याकग्राउन्डको बारेमा होइन थाहा नहुन सक्छ।
हजुर हजुर
संक्षेपमा तपाईँको ब्याकग्राउन्ड यो अहिले उम्मेदवार हुनुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो यसबारेमा छोटो जानकारी दिनुहोस् न। मैले जानकारी पाइहाल्छ, तपाईँ पर्यटन व्यवसायी चाहिँ हो होइन, यसबारेमा चाहिँ भनिदिनुहोस् न।
हजुर हजुर। मेरो पुर्ख्यौली घर चाहिँ यहाँ असनमा हो, बालकुमारीमा।
जहाँ चाहिँ पहिले, अहिले चाहिँ गर्नु भएन, पहिले चाहिँ कृष्णाष्टमीमा चाहिँ फोटोहरू राखिन्थ्यो, पुर्खेली घर त्यहाँ हो।
पुर्ख्यौली घरै त्यहीँ अब।
अनि अहिले पनि असार महिनामा चाहिँ कुमारी पूजा हुन्छ, 365 कुमारीहरूलाई चाहिँ पूजा गरिन्छ। त्यसको चाहिँ पूजा चाहिँ हाम्रो घरबाट आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ एउटा सांस्कृतिक हिसाबबाट पनि एउटा इस्टाब्लिस परिवार हौँ।
तपाईँसँग चाहिँ एउटा सांस्कृतिक इतिहास पनि जोडिएको रहेछ नि त होइन?
इतिहास छ हजुर। अनि त्यो भएर चाहिँ अब हामी चाहिँ कस्तो छ भने हामी चाहिँ इज्जतलाई धेरै इम्पोर्टेन्स राख्छौँ कि हामी यस्तो होइन कि अब भ्रष्टाचार गरेर कमाएर यता भोलि त्यो हुनुभन्दा त बरु मर्नु बेस भन्ने त्यो त्यसमा चाहिँ हामीले इम्फासिस राख्छौँ। त्यही भएर हामीले यो झन् मलाई यो श्रम संस्कृति पार्टी चाहिँ सबै अब राम्रो उम्मेदवारहरू छन् होइन। र हर्क साम्पाङज्यूले भन्नुभएछ होइन, यदि कसैले भ्रष्टाचार गरेको त्यो थाहा पाएमा चाहिँ साधारण सदस्य पनि ननिकन निलम्बन गरिन्छ भनेर भन्नुभइसकेको छ। त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ यो चाहिँ के हुन्छ भने पहिलो कुरा चाहिँ हाम्रो यो श्रम संस्कृति पार्टीको नेताहरू चाहिँ भ्रष्टाचार रहित हुन्छ कि पारदर्शी हुन्छ भनेर भन्न चाहन्छु।
जस्तो तपाईँको अन्य प्रोफाइल, जस्तो तपाईँ सांस्कृतिक एउटा तपाईँको प्रोफाइल भन्नुभयो होइन, तपाईँ यसबाट व्यवसाय के गर्नुहुन्थ्यो?
म एज अ टुरिस्ट गाइड, चिनिया भाषाको टुरिस्ट गाइड पनि गर्छु होइन। त्यही हो। अब म टुरिज्म क्षेत्रमा चाहिँ व्यवसाय, हजुर हजुर हजुर, पर्यटन व्यवसाय,
भन्नुपर्दा तपाईँ एउटा पर्यटन व्यवसाय पनि हो, पर्यटन व्यवसाय पनि हो होइन? ठिक। तपाईँ राजनीति र पर्यटन व्यवसायले सँगसँगै अगाडि लाने सोचमा हुनुहुन्छ?
राजनीति पनि र पर्यटन व्यवसायलाई चाहिँ अब इन्टरेक्ट गर्न सकिन्छ। किनभने जब राजनीतिबाट आएर चाहिँ मैले अब काठमाडौँ जुन अब सबै ठाउँमा चाहिँ नेपालभरि यदि राम्रो राम्रो जुन टुरिस्ट स्पटहरूलाई त्यसलाई चाहिँ एक्सप्लोर गर्न सकेमा हाम्रो देश भनेको त एउटा स्वर्ग हो कि होइन। अब यदि हाम्रो देशमा चाहिँ राम्रो इन्फ्रास्ट्रक्चर राख्न सकेर व्यापारिक त्यो राख्नु छ भने आजकलको जमानामा कस्तो छ भने घर बसी बसी सबै संसारभरि भ्याइन्छ नि त होइन। त्यो भएर मान्छेहरू 50 डिग्रीको तातो त्यो खानु पनि पर्दैन र -30-40 डिग्रीकोमा पनि बस्नु पर्दैन। त्यस्तोहरूको त्यहाँको इन्टरप्रेनरहरूलाई चाहिँ एउटा राम्रो वातावरण बनाइदियो भने उनीहरू काठमाडौँ आएर बस्छ क्या, नेपाल आएर बस्छ। त्यो एउटा राम्रो जुन अब हामीले चाहिँ यो बिजनेस हब बनाउन सकेको खण्डमा भोलि पर्सि अब नेपाल त एउटा प्याराडाइज जस्तो हुन्छ कि है, स्विजरल्यान्ड जस्तै भनौँ न। अब उनीहरू आजकलको जमानामा फिजिकल्ली उतै बस्नुपर्ने भन्ने हुँदैन नि। त्यो भएर अब त्यो 50 डिग्री 40 डिग्री 45 डिग्रीको त्यो हिटमा बस्नुभन्दा त नेपालमा 20-22 डिग्री सेन्टिग्रेडको होइन राम्रो त्यो ठाउँ अब लोकेसनमा राम्ररी बसेर यदि उहाँले संसारभरिको चाहिँ त्यो गर्न सक्दैन, उहाँहरूले त यता रोज्नुहुन्छ नि होइन। त्यस्तै अब स्कुलहरू अब बच्चाहरूको हस्पिटलहरूको राम्रो इन्फ्रास्ट्रक्चर तयार भएको खण्डमा यहाँ चाहिँ अब राम्रो राम्रो स्कुलहरू छ, आफ्नो बच्चाहरू पनि यहीँ पढाउन सकिन्छ, आफूले पनि यहीँ बसेर संसारभरि व्यापार गर्न सकिन्छ। यस्तो गरेको खण्डमा चाहिँ भोलि नेपाल चाहिँ एउटा बिजनेस हब जस्तै सिङ्गापुर जस्तै बन्न सकिन्छ भने।
ठिक छ उम्मेदवार, जस्तो तपाईँ ठिक छ, जस्तो तपाईँको चाहिँ अब एउटा भिजन, एउटा परिकल्पना होइन, अब देशमा कसरी विकास गर्न सकिन्छ, कसरी रोजगार दिन सकिन्छ जनतालाई, कसरी अब बाटाघाटा लगाएर कसरी स्थानीयको विकास गर्न सकिन्छ भने तपाईँको एउटा भिजन चाहिँ क्लियर रहेछ। जुन भिजन तपाईँको जुन योजनाहरू छ है, परियोजनाहरू छ, तपाईँ काठमाडौँ 7बाट निर्वाचित भएपछि यी कामहरूलाई एउटा परिणाममुखी तरिकाले काम गर्नुहोस्।
अनि अर्को हजुर हजुर अर्को एउटा कुरा छ होइन, मैले चाहिँ तारकेश्वर वडा नम्बर 3 जुन क्षेत्र नम्बर 7 मा चाहिँ त्यहाँ एउटा बाटो बनाउने चाहिँ मेरो प्लान छ, जुन चाहिँ अब
बाटो बनाउने भने कुन आधारमा कसरी बनाउने बाटो?
मलेसियन टेक्नोलोजीबाट, मलेसियाको टेक्नोलोजीबाट त्यहाँबाट चाहिँ एउटा स्याम्पल बाटो म बनाउँछु होइन।
ए
र इनकेस त्यो बाटो चाहिँ इनकेस राम्रो भयो भने चाहिँ म चाहिँ नेपालभरि नै त्यसलाई लन्च गर्छु कि।
त तारकेश्वरबाट सुरु गर्ने भन्नुभएको तपाईँले? कस्तो राम्रो योजना रहेछ तपाईँको है।
अनि किन के हजुर, अनि उहाँहरू पनि कस्तो छ भने नेपाल भनेको त अब बुद्ध जन्मेको देश नि होइन, उहाँ त्यो कम्पनीको स्वभाव चाहिँ बुद्धिस्ट होइन, उहाँ पनि नेपाललाई केही गरौँ भन्ने उहाँको इच्छा कि, त्यसले गर्दाखेरि उहाँको टेक्नोलोजी होइन यदि नेपालमा चाहिँ करिब 200 किलोमिटर त्यो टेक्नोलोजीले बनाउने हो भने त्यो त्यहाँको प्लान्टै नेपालमा राख्ने भन्ने चाहिँ कि। अब नेपालमै प्लान्ट राखेपछि के हुन्छ भने त्यसको कस्ट त एकदम डाउन हुन्छ होइन, प्लस अब त्यो रबर बेस भएको नेपालमा अहिले रबर उत्पादन हुन्छ होइन, धेरै कुराहरू राम्रो छ। अनि त्यो नेपाल यदि डेभलप गर्ने हो भने पहिलो कुरा चाहिँ इन्फ्रास्ट्रक्चरमा रोड होइन, रोड बाटो चाहिँ बनाउनु पर्छ। बाटो सबैतिर सञ्जाल, बाटो सञ्जालहरू राम्रो बनाएपछि मात्र अनि बल्ल चाहिँ नेपाल डेभलप हुन्छ। त्यो भएपछि कस्तो हुन्छ भने दूर दराजको किसानहरूले पनि आफ्नो प्रडक्सनहरू होइन आजकल त अनलाइन राखेर बेच्न सकिन्छ नि है। अब इक्जाम्पलको लागि हेर्नुहोस् होइन, पहिले पहिले मैले सुनेअनुसार चाहिँ सुनदिलबाट काठमाडौँसम्म आउँदाखेरि टिकट खर्च 1100 पर्थ्यो अरे होइन। अब अहिले इभी गाडीको कारणले गर्दाखेरि होइन टिकट खर्च त जम्मा 600मा आउँदो रहेछ कि। अब उहाँ त्यो भनेको कस्तो भने त्यो ट्रान्सपोर्टेसन कस्ट जब कम हुन्छ अनि त्यो भएपछि प्रडक्ट कस्ट पनि त कम हुन्छ नि, अनि मान्छेहरू एफोर्डेबल हुन्छ। त्यो भएपछि अनि देश चाँडै विकास हुन्छ।
ठिक छ, तपाईँको स्थानीय एउटा आवश्यकता र आवश्यकतालाई कसरी चाहिँ एउटा सरल र सहज ढङ्गले र अहिलेको जुन यो आधुनिकीकरणलाई चाहिँ प्रयोगमा ल्याएर होइन इभीको कुराहरू गर्नुभयो, विकास गर्न सकिन्छ भने यो चाहिँ निकै राम्रो कुरा हो। सबै नेताहरूले चाहिँ यस्तो खालको कुरा गर्नुभयो, तपाईँहरू जस्तो उम्मेदवारले गर्नुभयो भने मलाई लाग्छ नेपाललाई विकास गरेर विश्व सामु चाहिँ एउटा विकसित देश भएर चिनिनु धेरै समय लाग्दैन। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ होइन। जस्तो अब विशेष गरी अब हामी चुनाव विशेष संवादमा छौँ। हाम्रो प्रश्नमा काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताहरूलाई कसरी अब तपाईँ सम्बोधन गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ? किनभने तपाईँको एउटा भविष्य र अब तपाईँको एउटा तपाईँको जुन खालको अहिले यहाँ कुरा गर्नुभयो, योजना परियोजना कुराहरू, विकासको कुराहरू गर्नुभयो होइन, भिजनको कुराहरू गर्नुभयो, पुल बनाउने कुराहरू गर्नुभयो होइन, काठमाडौँ 7 का मतदाताहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाताहरूलाई चाहिँ आफ्नो अमूल्य भोट दिएर मलाई विजयी बनाउनुहोस् र म नेपाललाई चाहिँ एउटा संसारभरिको नमुना राष्ट्रको रूपमा चाहिँ चिनाउन चाहन्छु। त्यही हो।
व्यस्तताको बावजुद, चुनाव प्रचार प्रसारको क्रममा व्यस्तताको बावजुद पनि पाथिभरा टेलिभिजनमा हाम्रो प्रश्नमा आफ्नो केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।